साथीहरू, अहिले भने छिमेकीले भुन्टीमाथि झुटो आरोप लगाएर भुन्टीलाई फसाएको छ। भुन्टी सिरियलको नयाँ भागमा हामीले भुन्टीको जीवनमा धेरै समस्याहरू आएका छन् अनि भूपेन्द्रका दुश्मनहरू मिलेर अहिले भने भुन्टीलाई एकदमै ठुलो समस्यामा फसाएका छन्, भुन्टीमाथि धेरै आरोपहरू लगाएका छन् भन्ने कुरा देख्न सक्छौँ। गत हप्ता आएको भुन्टी सिरियलको भागमा हामीले यो सबै कुराहरू देखेका थियौँ। भूपेन्द्रका दुश्मनहरू मिलेर एकजुट भएका छन्। उनीहरूले भूपेन्द्रसँग बदला लिनको लागि विगतमा धेरै पटक कोसिस गरिसकेका छन्, तर जति नै पटक उनीहरूले भूपेन्द्रसँग बदला लिने कोसिस गर्दा पनि उनीहरू जहिले भूपेन्द्रबाट पराजित हुनु पर्यो, जसले गर्दा उनीहरूले अहिले यो पटक भने भुन्टीलाई फसाउने, भुन्टीलाई फसाइसकेपछि भुन्टीलाई समस्यामा पारिदिने अनि घरमा झगडा पारिदिने, जसले गर्दा भूपेन्द्र भने आफ्नै घरको झगडा समाधान गर्नमा व्यस्त हुन्छ अनि हामीले भूपेन्द्रसँग सजिलै बदला लिन सक्छौँ। घरकै झगडा मिलाउन थालिसकेपछि भूपेन्द्रले आफ्नो व्यापार बिजनेसमा ध्यान दिन सक्दैन, जसले गर्दा हामीले सजिलैसँग भूपेन्द्र बदला लिन सक्छौँ भन्ने सोचेर अहिले भने भूपेन्द्रका दुश्मनहरूले भुन्टीलाई फसाएका छन्। शङ्कर अनि विगतमा जुन व्यक्तिले भूपेन्द्र अनि भीमको सम्बन्ध बिगारेको थियो त्यही व्यक्तिहरू मिलेर एकजुट भएका छन्। उनीहरूले अहिले भने यसरी भूपेन्द्र अनि भुन्टी दुवैजनालाई समस्यामा पार्नको लागि सबैभन्दा सुरुमा त भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा यो कुरा सम्पूर्ण मान्छेहरूलाई सुनाउँदै हिँडेका छन् अनि यसको पछाडि भुन्टीको हात छ भनेर लगाइदिएका छन्। तर साँच्चै नै भन्ने हो भने त भुन्टीले त्यस्तो केही पनि गरेकी छैनन्। न त भुन्टीले आफ्नो श्रीमान भूपेन्द्र अनि आफ्नी नन्द भूमिकाको बेइज्जत हुने काम गरेकी छिन्, न त भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा कुराहरू सुनाउँदै हिँडेकी छिन्। तर पनि अहिले भुन्टीमाथि यसको आरोप लागेको छ। आफ्नी नन्द भूमिका अनि दियोर भीमले भुन्टीमाथि आरोप लगाएर भुन्टीले नै भूमिकाको बेइज्जत गर्नको लागि यो सबै कुराहरू काट्दै मान्छेहरूलाई सुनाउँदै हिँडेकी हो भनेर भीम अनि भूमिकाले आरोप लगाएका छन्। तर भूपेन्द्रलाई भने आफ्नै श्रीमती भुन्टीमाथि धेरै विश्वास छ। भुन्टीले त्यस्तो केही पनि गर्न सक्दिन, भुन्टीले आफ्नो घर परिवारको बेइज्जत हुने काम, आफ्नी नन्द भूमिकाको बेइज्जत हुने काम कहिले पनि गर्न सक्दिन भन्ने विश्वास भूपेन्द्रलाई छ, जसले गर्दा भूपेन्द्रले भुन्टीको साथ दिएका छन्। अर्कोतिर भूमिकाले भने आफ्नी भाउजू भुन्टीमाथि आरोप लगाउने मात्र नभएर भुन्टीलाई मार्ने कोसिस पनि गरेकी थिइन्। यो कुरा पनि हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। भाउजूको कारणले गर्दाखेरि मेरो धेरै बेइज्जत भयो, त्यही भएर म भाउजूलाई मारेर नै छाड्छु भन्दै यसरी भूमिकाले भन्छिन् अनि भूमिकाले आफ्नी भाउजूलाई मार्ने कोसिस गर्छिन्। किचनमा भएको चक्कु झिकी त्यही चक्कुले मार्ने कोसिस गरेका कारणले गर्दाखेरि पनि भुन्टीको जीवनमा धेरै समस्याहरू आएको हो। भुन्टीले भने आफ्नी नन्द भूमिकाको पक्षमा जहिले पनि काम गरिरखिन् या भनौँ भूमिकालाई साथ दिइरखिन्, तर यता भूमिकाले भने आफ्नै भाउजूमाथि आरोप लगाएकी छिन्। साथीहरू, आजको भिडियोमा हामी गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। गत हप्ता आएको भागमा हामीले भूपेन्द्रका दुश्मनहरू मिलेर भुन्टीलाई समस्यामा पार्ने काम गरिरहेका छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। भूपेन्द्रका दुश्मनहरू अहिले भने मिलेर एकजुट भएका छन्। उनीहरूले भुन्टीलाई फसाउने कोसिस गरिरहेका छन्। सबैभन्दा सुरुमा त भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रसँग बदला लिनको लागि भनेर उनीहरूले भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा सबै मान्छेहरूलाई सुनाउँदै हिँडिरहेका छन्। उनीहरूले सबैभन्दा सुरुमा भूमिकामाथि के भएको रहेछ भन्ने कुराको पत्ता लगाउँछन्। जब उनीहरूले यो कुराको पत्ता लगाउँछन् तब भने उनीहरूले यो विषयमा हल्ला गर्दै हिँड्छन् अनि यसको दोष भने भुन्टीमाथि लगाइदिन्छन्। भुन्टीले नै भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा मान्छेहरूलाई कुरा सुनाउँदै हिँडेकी हो भन्ने आरोप लगाइदिइसकेपछि भुन्टीमाथि सम्पूर्ण आरोपहरू आउँछ। तर यसको पछाडि भने भूपेन्द्रका दुश्मनहरूको हात हुन्छ। यस विषयमा न त कसैलाई थाहा छ, न त कसैले अझसम्म पनि चाल पाएका छन्। यता भूमिकालाई भने भाउजूले मसँग बदला लिनको लागि मैले विगतमा दुःख दिएका कारणले गर्दाखेरि त्यसैको बदला लिनको लागि यो सब गर्नुभएको हो भन्ने कुरा भूमिकाले सोचेकी छिन्। तर वास्तवमा भन्ने हो भने भूमिकामाथि यस्तो गर्नुमा भूपेन्द्रका दुश्मनहरूको हात छ। भुन्टीले त त्यसलाई केही पनि गरेकी छैनन्।
उता भूपेन्द्रका दुश्मनहरूले विगतमा धेरै पटक भुन्टीसँग बदला लिने कोसिस गरिसकेका थिए, तर जति नै पटक पनि भूपेन्द्रसँग बदला लिन खोज्दा पनि भूपेन्द्रसँग बदला लिन नसकेको कारणले गर्दाखेरि अहिले भने उनीहरूले भूपेन्द्रको परिवारमा यसरी समस्या पारेका छन्। भूपेन्द्रको परिवारमा सबैभन्दा सुरुमा समस्या पार्ने, त्यस पछाडि भने भूपेन्द्रको घरमा झगडा भइसकेपछि हामीले सजिलैसँग भूपेन्द्रसँग बदला लिन सक्छौँ भन्ने सोच उनीहरूको थियो। उनीहरूले त्यही भएर यसरी भुन्टीलाई फसाएर भुन्टीलाई सबै घर परिवारको नजरमा नराम्रो बनाउने कोसिस गरिरहेका छन्। भुन्टीलाई सबैको अगाडि नराम्रो बनाइदिइसकेपछि हामीले भने भूपेन्द्रको घरमा झगडा पार्दिन सक्छौँ, जसले गर्दा भूपेन्द्र त आफ्नै घरको समस्याहरू समाधान गर्नमा व्यस्त हुन्छ। न त भूपेन्द्रले आफ्नो कामको विषयमा केही सोच्न सक्छ, न त भूपेन्द्रले केही गर्न नै सक्छ, जसले गर्दा हामीले सजिलैसँग भूपेन्द्रसँग बदला लिन सक्छौँ भन्ने सोच भूपेन्द्रका दुश्मनहरूको थियो। तर यता भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीको पक्ष दिएका छन्। भुन्टीले यसरी आफ्नै नन्द भूमिकाको बदनाम गर्ने काम कहिले पनि गर्न सक्दिनन् भन्ने विश्वास भूपेन्द्रलाई छ, जसले गर्दा भूपेन्द्रले अहिले आफ्नै श्रीमतीको साथ दिइरहेका छन्। भुन्टीमाथि भने भीम भूमिकाले त आरोप लगाएका छँदैछन्, त्यति मात्र नभएर गाउँमा भएकी सासू बालकुमारीले पनि भुन्टीमाथि आरोप लगाएकी छिन्। भुन्टीमाथि आरोप लगाएर उनले भने भुन्टीकै कारणले गर्दाखेरि भूमिकामाथि त्यसरी सहरमा दुर्व्यवहार भएको हो भनेर त आरोप लगाएकी छँदैछिन्। त्यति मात्र नभएर उनले अहिले भने भुन्टीमाथि धेरै आरोपहरू लगाउने कोसिस गरिरहेकी छिन् अनि कुरा काट्ने गरिरहेकी छिन्। विदेशबाट आएकी भाउजूको नियतको विषयमा त हामीलाई थाहा छँदैछ। विदेशबाट आएकी भुन्टीकी जेठी भाउजूले भुन्टीलाई कुन कतिसम्म समस्यामा पार्न खोजिरहेकी छिन्। भुन्टीको कुरा काट्ने, हरेक कुरामा भुन्टीलाई दोष दिने, त्यति मात्र नभएर भुन्टी गाउँकी केटी हो, धेर पढेकी छैन भनेर भुन्टीलाई हेप्ने अनि होच्याउने गरेको हामी सबैलाई थाहा छँदैछ। यसरी अहिले भने सबैको नजरमा भुन्टी नराम्रो देखिरहेकी छिन्। सबैजनालाई साथ अनि सहयोग दिँदा पनि भुन्टीले यति धेरै समस्याहरू भोगिरहनु परेको छ अनि भुन्टीको जीवनमा यति धेरै समस्याहरू आइरहेका छन्। यता सहरमा भने भीमले आफ्नी भाउजूमाथि आरोप लगाएर तपाईँको कारणले गर्दाखेरि नै अहिले भूमिकाको त बेइज्जत भयो नै, त्यति मात्र नभएर हाम्रो पनि बेइज्जत तपाईँकै कारणले गर्दाखेरि भएको हो। तपाईँले भूमिकाको विषयमा सबै मान्छेहरूलाई कुरा सुनाउँदै हिँड्नुभएछ, जसले गर्दा अहिले सबै मान्छेहरूले यस विषयमा थाहा पाइसकेका छन्। घरदेखि बाहिर निक्लेर गयो भने सबैजनाले भूमिकाको नै कुरा गर्छन्। त्यति मात्र नभएर भूमिकाको कुरा काट्ने, हाम्रो घरको बेइज्जत गर्ने गरिरहेका छन् अनि यसको पछाडि तपाईँको नै दोष छ। यदि तपाईँले यसरी भूमिकाको विषयमा मान्छेहरूलाई कुरा काट्दै हिँड्नु भएको थिएन भने कसैले पनि हाम्रो कुरा काट्न सक्दैन थियो। तर तपाईँले भूमिकाको विषयमा सम्पूर्ण मान्छेहरूलाई सुनाउँदै हिँडेको कारणले गर्दाखेरि अहिले हाम्रो पनि धेरै बेइज्जत भइसकेको छ। तपाईँ त एकदमै ठुलो षड्यन्त्रकारी हुनुहुँदो रहेछ। तपाईँले त हामीलाई सुरुमा घरको कुराहरू बाहिर मान्छेहरूलाई सुनाउनु हुँदैन भनेर हामीलाई सम्झाउने मान्छे अहिले त तपाईँकै कारणले गर्दाखेरि हाम्रो बेइज्जत भइरहेको छ। यदि एक दुईजना मान्छेले मात्र तपाईँले भनेको भनेर मलाई सुनाएका थिए भने तपाईँको बदनाम गर्नको लागि उनीहरूले त्यसो भने भनेर मैले सम्झन सक्थेँ, तर मसँग भेट भएका चार पाँचजना सबै मान्छेहरूले तपाईँको कारणले गर्दाखेरि नै अहिले यसरी हामीले दुःख पाइरहेका छौँ, हाम्रो बेइज्जत गर्ने तपाईँ नै हो भनेर मलाई सुनाइरहेका छन्। अनि तपाईँले किन यसरी आफ्नै घरको बदनाम गर्नको लागि भूमिकाको त बदनाम गर्नुभयो नै, घरको पनि बदनाम गर्नुभयो भन्दै भीमले यसरी आफ्नी भाउजूसँग प्रश्न गर्छन्। तर भुन्टीले भने मैले त्यसरी कसैको पनि बदनाम हुने काम गरेको छैन, न त मैले भूमिकाको विषयमा कुराहरू मान्छेहरूलाई सुनाउँदै हिँडेको छु, न त कसैलाई सुनाएको छु। यदि मैले भूमिकाको बेइज्जत गर्नको लागि मान्छेहरूसँग भूमिकाको विषयमा कुरा गर्दै हिँडेको रहेछु भने म सजाय भोग्न तयार छु, तर मैले त्यस्तो केही पनि काम गरेको छैन। अब तपाईँ गएर कुन कुन मान्छेहरूले मैले कुरा काटे, मैले भूमिकाको बदनाम गरेँ भनेर तपाईँलाई सुनाए, ती मान्छेहरूलाई यहाँ लिएर आउनु अनि ती मान्छेहरूसँग अगाडि बसेर कुरा गरिसकेपछि मैले भूमिकाको बेइज्जत गर्नको लागि भूमिकाको कुरा काटेको हो कि होइन, त्यति मात्र नभएर दोषी को हो अनि सत्य कुरा के हो भन्ने कुरा सबै थाहा हुन्छ। त्यही भएर तपाईँ जानु अनि ती मान्छेहरूलाई यहाँ लिएर आउनु भन्दै भुन्टीले भन्छन्। यसरी भुन्टीले भनिसकेपछि अब भने सत्य कुराहरू सबै बाहिर निक्लन्छ होला भन्ने सोच सबैको थियो। यता भीमले भने अझसम्म पनि आफ्नै बहिनी भूमिकाको साथ दिइरहेका छन्। यता भूमिकाले भने आफ्नी भाउजूमाथि एकदमै ठुलो आरोप लगाउँदै तपाईँको कारणले गर्दाखेरि मेरो धेरै बेइज्जत भयो, म माथि यस्तो हुँदा तपाईँले नै त्यो केटालाई सजाय दिनुभएको थियो, तर अहिले तपाईँकै कारणले गर्दाखेरि मैले यति धेरै कुराहरू सुनिरहनु परेको छ। विदेशबाट आउनुभएको दाजु भाउजूले पनि सबै कुराहरू थाहा पाउनु भएछ। गाउँमा आमा बुवाले फोन गरेर पनि मलाई धेरै गाली गर्नुभयो। यदि तपाईँले यस्तो कुराहरू सुनाउनु भएको थिएन भने कसरी मान्छेहरूले यो सबै कुरा थाहा पाउँछन् त? पक्कै पनि तपाईँले मेरो बेइज्जत गर्नकै लागि यो सबै कुरा मान्छेहरूलाई सुनाउनु भएको हो भन्दै यसरी भुन्टीमाथि भूमिकाले आरोप लगाउँछिन्। तर भूमिकाले भने मैले त्यस्तो केही पनि गरेको छैन। यदि मैले तपाईँको बेइज्जत गर्नको लागि तपाईँको विषयमा मान्छेहरूलाई कुरा सुनाएको थिएँ भने म किन तपाईँलाई त्यस्तो अवस्थामा पुर्याउने केटालाई सजाय दिन्थेँ त? तपाईँले यो कुरा पनि सोच्नुपर्छ भन्दै भुन्टीले भन्छिन्। साँच्चै भन्ने हो भने भुन्टीले त्यस्तो केही पनि गरेकी छैनन्, तर भूमिका भने तपाईँले सबैभन्दा सुरुमा त म भए ठाउँमा आएर सत्य कुराहरू पत्ता लगाउनु भयो। मैले पनि तपाईँले केही गर्नु हुँदैन होला, कसैलाई सुनाउनु हुँदैन होला भन्ने सोचेर सत्य कुराहरू भने, तर तपाईँले त म माथि भएको दुर्व्यवहारको विषयमा सबै मान्छेहरूलाई सुनाउँदै हिँड्नु भएछ। तपाईँ एकदमै ठुलो षड्यन्त्रकारी हुनुहुँदो रहेछ। मैले तपाईँलाई विश्वास गरेको थिएँ, तर तपाईँले भने मेरो बेइज्जत गर्न खोज्नुभयो भन्दै भूमिकाले यसरी आरोपहरू लगाउँछिन्। यता भूपेन्द्रले भने आफ्नै श्रीमती भुन्टीको साथ दिइरहेका छन्। भुन्टीले त्यस्तो काम केही पनि गर्न सक्दिनन् भन्ने विश्वास भूपेन्द्रलाई छ। त्यही भएर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीको पक्ष लिएर अगाडि बढिरहेका छन्। उता भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रसँग बदला लिनको लागि यो सबै कुराहरू गरेका हुन् भन्ने कुरा अझसम्म पनि कसैले थाहा पाएका छैनन्। न त यो कुरा भूपेन्द्रले थाहा पाएका छन् न त भुन्टीले नै। विगतमा भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रसँग बदला लिनको लागि धेरै पटक कोसिस गरिसकेका थिए। कहिले भूपेन्द्रमाथि आक्रमण गराएर त कहिले भूपेन्द्रको पछाडि केटी लगाएर यसरी पटक पटक भूपेन्द्रसँग बदला लिने कोसिस गर्दा पनि भूपेन्द्रका दुश्मनहरू जहिले असफल भए। त्यही भएर अहिले भने भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रको परिवारमाथि आँखा लगाएका छन्। भूपेन्द्रसँग बदला लिनको लागि त्यति मात्र नभएर भुन्टीलाई समस्यामा पार्दिनको लागि भूपेन्द्र अनि भीमको सम्बन्ध विगतमा जुन छिमेकीले बिगारिदिएको थियो त्यही छिमेकी अहिले भने अगाडि सरेको छ। उसले अहिले भने सबैभन्दा सुरुमा त भुन्टीसँग बदला लिन अनि भूपेन्द्रसँग बदला लिएर भूपेन्द्रलाई समस्यामा पार्नको लागि त्यो छिमेकी सक्रिय रूपमा अगाडि बढेको छ भने शङ्करले त्यो छिमेकीलाई साथ दिएको छ। गत हप्ता आएको भागमा हामीले शङ्करले त्यो छिमेकीलाई पैसा दिएर सहयोग गरेको कुरा देखेका थियौँ। त्यो छिमेकीलाई पैसा दिएर शङ्करले अब भने अब तिमीले भुन्टीकै कारणले गर्दाखेरि चाहिँ भूमिकामाथि दुर्व्यवहार भएको हो भन्ने कुरा तिमीले लगायौ भने त्यस पछाडि त भुन्टी झन् ठुलो समस्यामा फस्छ, भूपेन्द्र पनि समस्यामा नै पर्छ, जसले गर्दा उनीहरूको घरमा झन् ठुलो झगडा पर्छ। उनीहरू भने आफ्नै घरमा भइरहेको झगडा मिलाउनमा व्यस्त हुन्छन् अनि हाम्रो बदला यसरी पुरा हुँदै जान्छ। अब भने हामीले यो मौका गुमाउनु हुँदैन। जसरी पनि हामीले अब जसरी पनि भूपेन्द्रसँग बदला लिनको लागि भुन्टीमाथि यो आरोप त लगाउनु नै पर्छ भन्ने सोचेर उनीहरू अहिले भने अगाडि सरिरहेका छन्। त्यति मात्र नभएर यता भूपेन्द्रको जीवनमा अन्य धेरै समस्याहरू पनि आएका छन्। आफ्नो दाजु भाउजूसँग सम्बन्ध बिग्रदै गएका कारणले गर्दाखेरि पनि भूपेन्द्रले अब आफ्नो दाजुबाट लिएको ऋणको पैसा तिर्नुपर्छ भन्ने सोच भूपेन्द्रलाई लागेको छ। तर भूपेन्द्रको बिजनेस त घाटामा गएको कुरा हामी सबैलाई थाहा छँदैछ। आफ्नी भाउजूसँग सम्बन्ध पनि बिग्रदै जाँदा दाजु भाउजूले कतै मलाई ऋणमा दिएको त्यो पैसा यति चाँडै माग्ने त होइनन् भन्ने डर भूपेन्द्रलाई लागेको छ। उता गाउँमा भने भूपेन्द्रका दाजु भाउजू आफ्नो आमा बुवासँग भेट गर्नको लागि गाउँ गएका छन् भन्ने कुरा पनि हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। भूपेन्द्रका दाजु भाउजू आफ्नो आमा बुवासँग भेट गर्नको लागि गाउँ गएका थिए अनि गाउँ गइसकेपछि भने भूपेन्द्रको दाइले भूमिका अनि भीम कुन अवस्थामा छन् अहिले अनि कसरी बिग्रेका हुन् भन्ने कुरा पनि थाहा पाएका छन्। भूपेन्द्रका बुवाले सबै कुराहरू खुलस्त रूपमा आफ्नो जेठो छोरालाई सुनाएका छन्। वास्तवमा भूमिका बिग्रनुमा अनि भीम पनि बिग्रनुमा अरू कसैको नभएर बालकुमारीको हात छ। बालकुमारीले जहिले पनि भूमिकालाई भड्काउने गरी, जसले गर्दा मैले जति नै पटक सम्झाउने बुझाउने कोसिस गर्दा पनि भूमिकाले भने मैले भनेको टेरिन, त्यही भएर अहिले भूमिका यो अवस्थामा पुगेकी हो। यदि भूमिकाले मैले भनेको टेरेकी थिए भने त्यस्तो भूमिकामाथि हुँदैन थियो भन्दै यसरी गाउँमा भएका बुवाले आफ्नो जेठो छोरालाई सुनाउँछन्। अर्कोतिर बालकुमारीकी जेठी बुहारीले भने विदेशबाट उपहार ल्याइदिएको भन्दै बालकुमारीलाई सिक्री अनि सारी ल्याइदिएकी थिइन्। तर वास्तवमा बालकुमारीलाई मक्ख पार्दिन अनि फकाउनको लागि मात्र जेठी बुहारीले त्यति महँगो सुनको सिक्री दिएको नाटक गरेकी रहेछिन् भन्ने कुरा हामीले थाहा पाएका थियौँ। वास्तवमा उनले दिएको त्यो सिक्री त नक्कली रहेछ भन्ने कुरा पनि हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्ला भनेर। भुन्टी सिरियलको नयाँ भागमा हामीले भूपेन्द्रको जीवनमा थप धेरै समस्याहरू आएको देख्न सक्छौँ। उता भूपेन्द्रका दुश्मनहरूले त भुन्टीलाई फसाउनको लागि झन ठुलो योजना बनाइरहेका छन् अनि यसरी उनीहरूले योजना बनाइसकेपछि भूपेन्द्रको जीवन त समस्यामा पर्छ नै, भुन्टीमाथि पनि अझ धेरै आरोपहरू लाउन सक्छ। भूपेन्द्रका दुश्मनहरूले भने अहिले भूपेन्द्रलाई फसाउनको लागि अनि भुन्टीलाई समस्यामा पार्नको लागि भूमिकामाथि दुर्व्यवहार हुनुमा अरू कसैको नभएर भुन्टीको नै हात छ भन्ने कुरा फैलाउन खोजिरहेका छन्। त्यही भएर अब भने भूपेन्द्रले आफ्ना दुश्मनहरूको पहिचान त गर्नुपर्छ नै, त्यति मात्र नभएर अब भूपेन्द्रले आफ्ना दुश्मनहरूलाई कडाभन्दा कडा सजाय दिन एकदमै आवश्यक छ। भूपेन्द्रले जसरी पनि शङ्कर लगायतका व्यक्तिहरूलाई सजाय दिनुपर्छ भन्ने को को हुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हजुरले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।